र बुटवल उपमहानगरपालिका र प्रादेशिक हस्पिटल मिलेर हामीले चाहिँ यसका निम्ति पूर्व तयारी र तत्सम्बन्धी जाँच पडताल गर्न आएका बिरामीहरूका लागि कम्तीमा 100 बेड भनेका छौँ हामीले यहाँ, र त्यसको चाहिँ व्यवस्थापन गरेर यहाँका निजी स्वास्थ्य सम्बन्धी चाहिँ अस्पतालहरू, त्यसपछि चाहिँ बुटवल उपमहानगरपालिका, यहाँको निर्माण व्यवसायी सङ्घ अनि आपतकालमा सबै यहाँका व्यवसायिक सङ्घ संस्थाहरूसँगको सहकार्यमा बुटवल उपमहानगरपालिकाको कोअर्डिनेसनमा अब हामी यो अस्थायी कोरोना सम्बन्धी बिरामीका निम्ति जाँच गर्ने अनि त्यसपछि त्यसको चाहिँ पोजिटिभको हकमा अन्यत्र भेन्टिलेटरमा राखेर भीम अस्पतालमा व्यवस्था गर्न प्रदेश सरकारले गरिरहेको छ र प्रदेश सरकारको पनि यसमा चाहिँ सहयोग रहने वचनबद्धता छ। र यसलाई हामीले चाहिँ हिजो अस्ति पत्रकार साथीहरूलाई थाहा छ, जुन ढङ्गले अलिकति सबै सरकारी अस्पतालमा समेत बिरामीलाई चाहिँ भर्ना लिने अवस्था रहेन भनेर जुन खालको प्रचार आयो, त्यसपछि हामी अलि बढी सिन्सियर हुन पर्यो र आज बिहान नै हामीले चाहिँ आएर यस बुटवल धागो कारखाना स्थित यी दुईटा हललाई हामीले तत्सम्बन्धी अस्थायी कोरोना सम्बन्धी विशेष जाँच पडताल गर्ने अस्पतालको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भनेर अहिले हामी 16वटा शौचालय, 4वटा नुहाउने कक्षहरू, त्यसपछि भित्रका यी दुईटै वार्डलाई व्यवस्थित न्यूनतम 100 बेडको व्यवस्थापन सहित यसमा निजी अस्पताल सञ्चालकहरूको पनि सहयोग छ। बेडको अब हामी हुन सक्छ भोलि बिहानसम्म बाहिर हामी 4वटा चाहिँ अस्थायी टेन्ट समेत व्यवस्था गरिसक्छौँ र अब आउने बिरामीले बेड पाइन भन्ने अवस्थाको चाहिँ अन्त्य गर्ने गरी बुटवल उपमहानगरपालिका, प्रादेशिक हस्पिटल र प्रदेश सरकार समेत सहयोगमा हामीले यो कामलाई अगाडि बढाउँदैछौँ।
सम्म चाहिँ यहाँबाट सञ्चालन गर्न सकिन्छ त्यो विषयमा पनि। हस्, ल सुरु।
अब अहिलेको कोरोनाको आतंकै भइरहेको बेलामा संसारभरि आतंकित भइराखेको अवस्थामा हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो खासै पोजिटिभ केसहरू त देखिएको छैन, एउटा केसदेखि बाहेक। र हामीले पनि लुम्बिनी प्रादेशिक अस्पतालबाट पठाएका स्याम्पलहरूमा 5वटा स्याम्पलमै सम्पूर्ण रूपमा नेगेटिभ भनेर रिपोर्ट आइसकेको छ। अरू पनि केही रिपोर्ट चाहिँ वेटिङमा छन्, अब त्यो एक दुई दिनमा आउने क्रममा छ। तर पनि हाम्रो चाहिँ तयारी संसारभरि अब ठाउँ ठाउँमा देखिरहेछ, हरेक दिन मान्छेहरू मरिराखेको न्युजहरू सुनिरहेछ। हाम्रो नेपालमा त्यस्तो कुनै अप्राकृतिक किसिमको मोर्टालिटी कहीँ चाहिँ डेथहरू भएको सुन्नमा पनि आएको छैन र ल्याबबाट पनि प्रोभन त छैन। तर हाम्रो तयारी चाहिँ विपद व्यवस्थापनको हकमा हामीले अलिक राम्रै तरिकाले तयारी गर्नुपर्ने छ। र अस्पतालमा दैनन्दिनी यो रुगा खोकी, अब जुन ज्वरो र श्वास प्रश्वासमा अप्ठ्यारो भएको भन्ने बिरामीहरू आउने क्रम पनि बिस्तारै बढ्दो छ। त्यसलाई मध्यनजर राखेर अब हामीले आइसोलेसन, हाम्रो जुन आइसोलेसनमा जम्मा दुई तीनवटा बेडहरू भएको, दुई तीनवटा रुम भएको हुँदा त्यसलाई हामीले अलिकति विस्तार गर्ने क्रममा यो बुटवलको यो धागो कारखानामा भएको जुन बिल्डिङमा अहिले हामीले कम्तीमा त्यहाँ 30वटा बेड जति म्यानेज गर्न सक्ने अवस्था देखिएको छ र त्यसको तयारी यहाँ भइराखेको छ। नगरपालिका अनि हाम्रो आन्तरिक मन्त्रालय, सामाजिक सेवा मन्त्रालयको समन्वयमा त्यो चाहिँ एकदमै राम्रो र हामीलाई लाग्छ अब यसमा केही हामीले भोलि क्रिटिकली जाने त्यस्तो कोरोनाले इन्फेक्सन गरेर त्यो क्रिटिकल हुने केसहरू चाहिँ 5% हुन्छ। त्यो 5% केसहरूलाई जेनरल आइसियु हाम्रोमा मिसम्याच गरेर हामीले राख्न सक्दैनौँ। राख्ने चाहिँ यस्तै छुट्टै ठाउँमा हो र त्यहाँ चाहिँ हामीले केही भेन्टिलेटरहरू कम्तीमा पनि 3वटा भन्ने खालको कुरा छ। तर सायद मलाई लाग्छ अरू खालको भेन्टिलेटर पनि 3देखि 5वटासम्म हुन सक्छ। त्यो राखेर अनि हामीले त्यसरी व्यवस्था गर्ने सोच गरिराखेका छौँ र त्यसै गरी स्टाफहरूलाई पनि त्यसरी नै एसाइन गरी हामीले व्यवस्थापन गर्ने विचार छ। र अब यो जुन हामीलाई मास्कहरू भयो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, त्यो कुराको व्यवस्थापन गरेर हामी अगाडि बढ्ने क्रममा छौँ। र अहिलेको चाहिँ यो हाम्रो तयारी अवस्था हो।
नियन्त्रित रूपमा रहनको लागि नेपाल प्रहरी सदैव के कस्तो सहयोग गर्छ त्यसमानेमा सदैव तयार रहेको अवस्था हो। र यो धागो कारखानामा नेपाल प्रहरी बसिरहेको अवस्थामा र हामीले युज गरेको ठाउँहरूलाई पनि यसरी युज गरौँ, अलिक ठुलो मात्रामा भयोमा समस्या रह्यो भने क्वारेन्टाइनमा बस्ने ठाउँ चाहिँ आइसोलेटेड एरिया यो ठाउँ ठिक छ भनेर चाहिँ हामीले रिकमेन्ड गरेर नगरपालिकाले अहिले केही बेडहरू तयार गराएको छ। हाम्रा रहेका इक्विपमेन्टहरू पनि साधन स्रोतहरू, खाट लगायतका बेडहरूदेखि लिएर हाम्रो जनशक्ति यसमा लागू हुन्छ र के कति के कस्तो सहयोग गर्नुपर्छ नेपाल प्रहरी सदैव तयार छ।